Hello guys, welcome back to my YouTube channel है। यो भिडियो चाहिँ हाम्रो युट्युबे साथीहरूको लागि है, जो प्रकाश तामाङको पसलमा गए बुम तेसार्दै अनि क्यामेरा ठडाउँदै गइराख्नु भएको छ नि, यो भिडियो चाहिँ उहाँहरूको लागि है। साथीहरू होइन, यो चाहिँ अति नै भयो है। त्यति सोझो मान्छेलाई होइन, केही गर्छु काठमाडौँमा केही गर्छु भनेर आइरहेको बेलामा उसको काम गर्न दिनुहोस् यार। तपाईँहरू भिडियो बनाउन जो पनि जानुहुन्छ नि होइन, प्रकाश दाईको पसलसम्म, तपाईँहरूले सबैले एक एकवटा जुत्ता किनेर सहयोग गरिदिनुहोस् के बरु यार। आमामा सटर खोल्न पाएको छैन होइन, बिचरा दाईको पसलमा सटर खोल्नभन्दा अगाडि नै युट्युबरहरू पुगेर यार तमासा देखाइराख्नु भएको तपाईँहरूले यार। गाउँबाट सहर चिनेको छैन दाईले बिचरा होइन, गाउँबाट एक्कासी झरेर त्यही पनि कसले उकासेर कसले युज गरिरहेको छ होला बिचरा यार। युट्युबे साथीहरूलाई मेरो एकदमै विनम्र अनुरोध छ है यो चाहिँ होइन, युट्युबर साथीहरूलाई चाहिँ यस्तो नगरिदिनुहोस् यार। भेलु बाजेलाई के गर्यो मान्छेहरूले, कहाँ लगेर छोड्यो भेलु बाजेलाई यार। युज गर्यो युज गर्यो युज गर्यो मान्छेहरूले है। अनि एकचोटि चाहिँ चोकतिर हे केटा चोकतिर, अहिले कस्तो छ अवस्था त्यो, सबै त्यहाँ इन्टरभ्यू लिन गएर कस्तो थियो त्यो बेलामा यार। त्यो चोकतिर हे केटा चोकतिर भन्ने भाइ होइन, अहिले कुन अवस्थामा छ? युट्युबरहरू बुम तेसार्दै क्यामेरा तेसार्दै कति लाइन लाग्थ्यो त्यतिखेर। हो त्यस्तो नभोस् के यार प्रकाश दाईको यार। अरू के होइन, मलाई त्यो त्यस्तो हुन। अनि सचिन परियारलाई हेरौँ होइन, कस्तो थियो सचिन परिवारलाई यार। त्यस्तो चाहिँ नगरौँ साथीहरू होइन, नगरौँ पत्रकार ज्यूहरू तपाईँहरूले होइन, तपाईँहरू बुझ्ने हुनुहुन्छ, सक्नुहुन्छ भने एक एकवटा जुत्ता किनेर सहयोग गरिदिनुहोस् होइन। अति धेरै भयो कि यार, सटर खोल्न पाएको छैन। यति धेरै युट्युबर साथीहरू बुम तेसार्दै क्यामेरा तेसार्दै जाँदाखेरि उहाँको माइन्डमा कस्तो असर पर्ला क्या, उहाँको व्यापारमा त यसै असर पर्छ पर्छ होइन। मलाई त लाग्छ उहाँको नै पसलै होइन जस्तो लागिरहेछ के। अब उहाँले भन्नु त भएको छैन होइन, कुन दिन यो पनि आउँछ, स्योर आउँछ होइन। उहाँको पसलै होइन क्या यो, उहाँ त एउटा पात्र मात्रै हो कि, एउटा अनुहार मात्रै हो कि उहाँको, मलाई जहाँसम्म लाग्छ क्या। युज चाहिँ गर्नु भएन होइन, सोझो मान्छेलाई युज चाहिँ गर्नु भएन होइन। पर्यो गर्यो गर्यो भाइरल हुँदा जेलसम्म, अनि फेरि पछि फ्याँकिदियो गऱ्यो भने चाहिँ त्यो चाहिँ राम्रो हुँदैन होइन। तपाईँहरूले भिडियो गर्नुभएको छ भने सहयोग पनि गरिदिनुहोस् न यार, एक एकवटा जुत्ता किनिदिनुहोस् त ल। त्यहाँ सब कतिजना जानुभएको छ त्यहाँ होइन, युट्युब इन्टरभ्यू लिनको लागि, त्यो सबैले एक एकवटा सुज किनिदिनुहोस् त ल। त्यो दाइको व्यापार त यहाँ माथि पुगिहाल्छ नि यार। यस्तो काम नगर्नुहोस् है युट्युबर साथीहरू, युट्युबर मित्रहरू है, सबैलाई सहयोग गरेर अगाडि बढ्नुपर्छ। तपाईँहरूको अहिले उहाँलाई प्रकाश दाईको अनुहार देखाएर तपाईँहरूको भ्युज जान्छ होइन, मिडिया चलिरहेछ, अनि प्रकाश दाईलाई पनि त केही सहयोग त गर्नु पऱ्यो नि त। यत्तिकै फोकटमा अर्काको टाइम वेस्ट गरिदिनु त भएन होइन। उहाँले व्यापार गरिराख्नु भएको छ, बिजनेस गर्छु केही गर्छु भनेर यो काठमाडौँ जस्तो ठाउँमा आउनुभएको छ होइन। तपाईँहरूले पनि जुत्ता किनेर सहयोग गरिदिनुहोस् बरु है, त्यो ल्याङ ल्याङ अल्झाउने काम चाहिँ नगरिदिनुहोस् है। तपाईँहरूलाई एकदमै मेरो एकदमै विनम्र अनुरोध है। पसलको लगानी चाहिँ भाइको भन्ने चाहिँ कता कता मैले सुनेको थिएँ होइन, सबै लगानी चाहिँ भाइले गरेको भन्ने सुनेको थिएँ। कसको भाइ हो, उसको आफ्नै भाइ हो कि भाइ पर्ने हो कि होइन। उहाँ भाइ पर्नेलाई पनि मेरो एउटा सुझाव, सानो सुझाव छ है, प्रकाश दाईलाई फेरि युज गर्यो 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 पछि फेरि एकै लात हान्ने काम चाहिँ नगर्नु होला होइन। बिचरा सोझो मान्छेलाई जसले पनि युज गर्छ, जसले पनि प्रकाश दाईलाई त्यो ठाउँसम्म ल्याउनु भयो होइन, पछिसम्म साथ दिनु होला, बाटो बिचमै ल्याएर फेरि छोड्ने काम नगर्नु होला है। नत्र भने दाईलाई त गाउँमै ठिक थियो यार, त्यो न सहर चिनेको दाईले होइन, न हिसाब जान्नुभएको छ प्रकाश दाईले, न व्यापार बुझ्नुभएको छ, न त्यो ठाउँको मान्छेहरू, त्यो ठाउँको वातावरण बुझ्नुभएको छ, केही पनि बुझ्नुभएको छैन। एक्कासी काठमाडौँमा पसल खोल्नु भनेको चाहिँ चान्चुने कुरा होइन होइन। प्रकाश दाई एक्लैले पनि सक्नुहुन्न यो कुरा, सोच्न पनि सक्नुहुन्न प्रकाश दाईले होइन। लगानी भन्ने कुरो आफ्नो ठाउँमा छ, तर सोच्न पनि सक्नुहुन्न नि त, नलेजै छैन कि प्रकाश दाईलाई त्यो ठाउँको बारेमा, त्यो व्यापार, त्यो व्यवसायको बारेमा नलेजै छैन नि त। एक्कासी ल प्रकाशको पसल खोल्यो, प्रकाश दाईले ओपनिङ गर्यो पसलको भन्नेको मात्र अहिले चाहिँ न्युजहरू आएको छ। खासमा वास्तविक कुरा के हो प्रकाश दाईलाई थाहा होला। प्रकाश दाईले चाहिँ हामीलाई बाहिर ल्याउनु भएको छैन त्यो कुराहरू चाहिँ होइन। जो प्रकाश दाईलाई चाहिँ गाउँमै राम्रो थियो, गाउँमै बुझ्नु भएको थियो, गाउँमै हुर्किनु भएको, गाउँ कस्तो छ, गाउँको मान्छेहरू फेरि हेल्पफुल भइहाल्छ होइन, परेको बेलामा सहयोग गर्ने। बजारमा त्यस्तो हुँदैन, पऱ्यो भने आफूलाई पऱ्यो भने आफूलाई मात्रै पर्ने हो होइन। बजारमा भनेको कसले उकासिरहेको हो, कसले के गरेको हो होइन। बिचरा सोझो मान्छेलाई यार तनाव छ है, तनाव कसैले पनि त्यो सोझो मान्छेलाई भड्खालोमा हाल्ने काम चाहिँ नगर्नु होला होइन, त्यही भन्न चाहन्छु म चाहिँ। अनि जति पनि हाम्रो युट्युबर साथीहरूलाई चाहिँ अब उहाँको काम गर्न दिनुहोस् है, अति धेरै इरिटेट गर्ने काम चाहिँ नगरिदिनु होला। उहाँको व्यवसायलाई नै एकदमै अप्ठ्यारो परिरहेको हामीले देख्न सक्छौँ होइन, हामीले बुझ्न सक्छौँ। तपाईँहरूलाई कस्तो लागिरहेको छ त मेरो भिडियोहरू? भ्युज त खासै राम्रोसँग गइरहेको छैन होइन, सुरु सुरु भएर होला।
यदि तपाईँहरूले मेरो युट्युब च्यानलमा चाहिँ कतै कतैबाट आउनुभएको छ, भिजिट गर्नुभएको छ भने एक सब्सक्राइब गरेर चाहिँ जानु होला है, अनि लाइक पनि गरिदिनु होला। अनि कहाँबाट हेर्नुभएको छ मेरो भिडियो यसो कमेन्ट पनि गरिदिनु भयो भने चाहिँ म एकदमै आभारी हुने थिएँ। अहिले चाहिँ म विदेशमा छु, कामको व्यस्तताले गर्दाखेरि चाहिँ बाहिरको भ्लगहरू चाहिँ ल्याउन पाएको छैन। भित्रै आफ्नै रुममा चाहिँ सुट गरिरहेको छु, जसो जसो भिडियो ल्याउने कोसिस गरिरहेको छु होइन। अब समय निकालेर बिस्तारै बाहिरको भ्लगहरू, कोरियाको विभिन्न ठाउँहरू घुम्न गएको भिडियोहरू चाहिँ तपाईँहरूमाझ ल्याउने नै छु होइन। अनि नेपालमा गएर मोटो भ्लग चाहिँ मेरो एकदमै ड्रिम हो है। जे होस् युट्युबबाट केही गर्ने आशा छ, युट्युबबाट केही गर्छु भन्ने एकदमै सपना छ। युट्युबमा केही राम्रो भयो भने चाहिँ म अवश्य पनि नेपाल फर्किने छु होइन। विदेशको ठाउँमा धेरै भइसक्यो, त्यसको लागि नै मैले युट्युब खोलिरहेको हो। तपाईँहरूलाई मैले पहिलो भिडियोमा नै भनिसकेको छु मेरो युट्युब खोल्नुको कारण होइन, धेरै भनिराख्नु पर्दैन। त्यही हो गाइज है, सपोर्ट गरिदिनु होला, माया देखाइदिनु होला है। त्यही भन्दै आजको भिडियो चाहिँ यति नै, अर्को भिडियोमा चाहिँ फेरि भेटौँला। Bye bye, see you next vlog.